Hello everyone, welcome to my channel Spread the Knowledge. आजको विषयवस्तु रहेको छ फरफिचर अफ सेयर, जसबाट हामीलाई 3 मार्क्सको क्वेसन एक्जाममा आउने गर्छ र कहिलेकाहीँ चाहिँ यो फरफिचर अफ सेयर चाहिँ टोटल क्वेसन मतलब 6 मार्क्समा पनि आउने गर्छ, मिक्स भएर पनि आउने गर्छ। अहिले चाहिँ मैले के सिकाउन लाग्दैछु भन्दाखेरि फरफिचर अफ सेयर हुँदाखेरि अकाउन्टिङ कसरी हुन्छ त, फरफिचरको पार्ट मात्र हामी यहाँनिर सिक्दैछौँ। यो फरफिचरको पार्ट सिकिसकेपछि त्यसलाई चाहिँ कम्बाइन्ड क्वेसनमा आउँदा पनि हामीले त्यही हिसाबले नै गर्ने हो। त्यो कारणले आजको क्लास हामी स्टार्ट गर्न गइरहेका छौँ र यो चाहिँ विशेष गरी क्लास 12 को अकाउन्टेन्सी सब्जेक्टमा राखिएको लेसन हो। Issue of share, accounting for issue of share भन्ने लेसनमा रहेको एउटा टपिक हो, जुन चाहिँ जेनरली चाहिँ अहिलेसम्मको ट्रेन्डमा हेर्ने हो भने 3 मार्क्समा चाहिँ आइराखेको छ र यो अत्यन्त सजिलो पनि छ र यसमा धेरै कुराहरू विचार गर्नुपर्ने आवश्यकता पनि खासै पर्दैन। जेनरल कन्सेप्टको आधारमा पनि हामीले यसलाई गर्न सक्छौँ। ट्रिकहरू केही जान्यो भने पनि यो हामीले गर्न सकिने हुन्छ। त्यो भएको हुनाले आजको लेसन हामी स्टार्ट गर्दैछौँ अब यहाँ। र फरफिचर भनेको जेनरली के हो भन्दाखेरि नेपालीमा यसलाई ठ्याक्क भन्दा सेयरको जफत भनेर भनिन्छ। सेयरको जफत गर्ने क्रियालाई हामी फरफिचर अफ सेयर भनेर भन्छौँ। जफत भनेको के हो भन्दाखेरि कुनै पनि मानिसले, कुनै पनि सेयर होल्डर अथवा कुनै पनि एप्लिकेन्ट्सले कुनै पनि कम्पनीको सेयर इस्यु भइसकेपछि सेयर को लागि अप्लाई गर्छ। अप्लाई गर्दाखेरि जेनरली नेपालको कन्टेक्स्टमा हेर्ने हो भने यो लमसम मेथडमा हुन्छ। एकैचोटि 100 रुपिसको सेयर हुन्छ, 100 रुपिस सुरुमै पे गर्नु पऱ्यो, पऱ्यो भने त्यो पैसा काटिन्छ, नभए हाम्रो पैसा फिर्ता आउँछ। तर जेनरल इन्टरनेसनल मार्केटको ट्रेन्डमा हेर्ने हो भने धेरै मानिसहरू पार्टिसिपेसन गर्न सकुन् भन्नका लागि चाहिँ कम्पनीले चाहिँ त्यही 100 रुपिस अथवा 10 रुपिस पर्ने सेयर अथवा 50 रुपिस पर्ने सेयरलाई विभिन्न किस्तामा चाहिँ टुक्राउँछ, विभिन्न इन्स्टलमेन्टमा टुक्राउँछ। र हामीले हाम्रो यो सब्जेक्ट म्याटरसँग रिलेटेड भएर हेर्ने हो भने इन्स्टलमेन्टहरूमा के के हुन सक्छन् भन्दा एउटा सेयर एप्लिकेसन मनी हुन्छ। हामीले सेयर अप्लाई गर्दाखेरि तिर्नुपर्ने जस्ट सपोज 100मा 20 रुपिस होला, 30 रुपिस हुनसक्छ, कम्पनीले जति पनि निर्धारण गर्न सक्ने भयो। यदि 10 रुपियाँको टोटल मूल्यको सेयर छ भने 2 रुपियाँ एप्लिकेसनको लागि होला, 1 रुपियाँ हुनसक्ला। भनेपछि सेयर एप्लिकेसन एउटा इन्स्टलमेन्ट भयो, त्यसपछि अलोटमेन्ट अर्को इन्स्टलमेन्ट भयो, सेयर फर्स्ट कल अर्को इन्स्टलमेन्ट भयो, सेयर फाइनल कल अर्को इन्स्टलमेन्ट भयो। भनेपछि म्याक्सिमम् हाम्रो एक्जाममा आउने र हाम्रो सब्जेक्टमा राखिएको, हाम्रो सिलेबसमा राखिएको पनि 4वटा इन्स्टलमेन्ट। त्योभन्दा बाहेक हाम्रो अब कम्पनीले चाह्यो भने first installment, first call, second call, third call, fourth call भनेर अगाडि जान पनि सक्छ। त्यसको कुनै हार्ड एन्ड फिक्स रुल हुँदैन। त्यो भएको हुनाले हाम्रो सब्जेक्ट म्याटरमा रहेर कुरा गर्दा चाहिँ application money, allotment money, share first call and share final call, यसरी 4वटासम्म आउने भयो। कहिलेकाहीँ चाहिँ share first and final call भनेर एउटै मात्रै कल, तिनवटैमा मात्रै पनि यो हुनसक्छ। अब हामीले छलफल गर्न लागेको विषयवस्तु त फरफिचर हो। यो फरफिचर हो, जफत हो। जफत भनेको के हो भन्दा सेयर होल्डरहरूलाई एप्लिकेसन को हामीले हिसाब गरिसकेपछि उनीहरूलाई हामी केही सेयर अलोट गर्छौँ। सेयर अलोटेड भइसकेपछि उनीहरूलाई चाहिँ हामी अलोटमेन्टको पैसा तिर्न आऊ भन्छौँ, फर्स्ट कलको पैसा तिर्न आऊ भन्छौँ, फाइनल कलको पैसा तिर्न आऊ भन्छौँ। यसरी आह्वान गरिसकेपछि, कल ड्यु भइसकेपछि सेयर होल्डरहरूले यदि पेमेन्ट टाइममा गर्न सकेनन् भने, कम्पनीले दिएको टाइमभित्र पनि उनीहरूले पेमेन्ट गरेनन् भने, कुनै पनि किस्ताको पेमेन्ट गर्न सकेनन् भने, उनीहरूको टाइम बितिसकेपछि पनि उनीहरूलाई सूचना गर्दा पनि पेमेन्ट उनीहरूले गरेनन् भने चाहिँ उनीहरूलाई चाहिँ कम्पनीको सेयर होल्डरबाट हटाइन्छ। उनीहरूलाई कम्पनीको सेयर होल्डरबाट हटाउने जुन प्रक्रिया हुन्छ त्यसको लागि हामी भन्छौँ फरफिचर अफ सेयर। उनीहरूको सेयर, उनीहरूको अंश, उनीहरूको चाहिँ हकदाबी गर्ने जुन राइट हुन्छ त्यो क्यान्सल गरिन्छ। अब उनीहरूको सेयरलाई नै हामीले जफत गरिदिन्छौँ। कम्पनीले उनीहरूलाई जुन सेयर दिएको थियो, जति एउटा सर्टेन इन्स्टलमेन्टसम्म उनीहरूले तिरेका पनि हुनसक्छ, त्यो तिर्दा तिर्दै पनि यदि उनीहरूले अरू किस्ताहरू तिर्न सकेनन् भने उनीहरूले जति पैसा तिरेको छ त्यो पनि उनीहरूलाई फिर्ता हुँदैन। त्यो कम्पनीको लागि चाहिँ फरफिचर अमाउन्ट हुने भयो, होइन। त्यसपछि उनीहरूलाई कम्पनीको कुनै पनि राइटमा समावेश गरिँदैन, उनीहरूको सेयर नै कम्पनीबाट चाहिँ खारेज गरिन्छ भने यो प्रक्रियालाई हामी भन्छौँ फरफिचर अफ सेयर।
र फर्फिचर अफ सेयरको मिनिङ बुझिसकेपछि अब हामीले फर्फिचर अफ सेयर गर्दाखेरि, अकाउन्टिङ गर्दाखेरि, यसको जर्नल इन्ट्रिज बनाउँदाखेरि फर्फिचरसँग के कस्ता कुराहरू इन्भल्भ हुन्छन् भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। त्यसलाई मैले चाहिँ यहाँ लिस्ट बनाएको छु, things to be consider while accounting forfeiture of shares। र हाम्रो फर्फिचर अफ सेयर्सको अकाउन्टिङ गर्दा, इन्ट्रिज बनाउँदाखेरि हामीले यो पाँचवटा अकाउन्टलाई चाहिँ विशेष गरी ध्यान दिनु पऱ्यो। पाँचवटा अकाउन्टको बारेमा हामीले बुझ्नु पऱ्यो, जसलाई मैले यहाँ के भनेको छु, अकाउन्ट्स इन्भल्भ भनेको छु अनि at the time of forfeiture भनेको छु। त्यसलाई डेबिट गर्ने कि क्रेडिट गर्ने त, फर्फिचर गर्दाखेरि त्यो अकाउन्ट चाहिँ डेबिट हुन्छ कि क्रेडिट हुन्छ भन्ने कुरा पनि मैले यहाँ लेखिदिएको छु। यसलाई चाहिँ तपाईँहरूले पनि नोट डाउन गर्न सक्नुहुन्छ र कन्सेप्चुअली बुझिसकेपछि यसलाई हामीले माइन्डमा स्टोर गऱ्यो भने चाहिँ एकदमै राम्रो पनि हुन्छ। अब जाउँ हामी नम्बर वानमा, सेयर क्यापिटल अकाउन्ट। यो फर्फिचर अफ सेयर लेसन पढ्दाखेरि हामीले सेयर क्यापिटल अकाउन्ट पनि एउटा वान अफ the account चाहिँ हो। सेयर क्यापिटल अकाउन्टलाई चाहिँ हामी के गर्छौँ? फर्फिचर गर्दा डेबिट गर्छौँ। त्यो अकाउन्टलाई हामी डेबिट गर्छौँ। किन डेबिट गर्छौँ भन्दाखेरि सेयर क्यापिटल अकाउन्ट बढ्यो भने क्रेडिट हुने हो डबल इन्ट्री बुक किपिङको सिस्टम अनुसार। जबकि त्यो सेयर होल्डरको हामी सेयर जफत गर्दैछौँ भने त हाम्रो कम्पनीको सेयर घट्ने भयो नि त, हाम्रो सेयर क्यापिटल घट्ने भयो। उसको नाममा रहेको सेयर क्यापिटललाई सेयर क्यापिटलबाट हटाउने जुन प्रक्रिया हुन्छ, त्यो फर्फिचर अफ सेयर भयो। त्यस कारणले गर्दा उसको क्यापिटल टोटल क्यापिटलबाट घट्ने हुनाले हाम्रो कम्पनीको टोटल क्यापिटल पनि घट्छ। त्यसको हुनाले, क्यापिटल घटेको हुनाले यो डेबिट हुन्छ। र हामीले ट्रिकबाट यदि फर्मुला जस्तै गरी सम्झने हो भने पनि त्यति बेला चाहिँ सेयर क्यापिटल अकाउन्ट चाहिँ डेबिट गर्नुपर्छ भनेर बुझ्दा पनि भयो। लजिकल्ली बुझ्दा चाहिँ सेयर क्यापिटल अकाउन्ट डिक्रिज भयो हुने हुनाले डेबिट भएको हो। अब सेकेन्डमा जाउँ हामी, calls in arrear account। Calls in arrear account भनेको के हो भन्दाखेरि कुनै पनि सेयर होल्डरहरूलाई कल्स ड्यु भइसकेपछि पैसा तिर्नुपर्ने टाइममा यदि उनीहरूले तिर्न सकेनन् भने त्यो अकाउन्टलाई, उनीहरूले नतिरेको जति पनि पैसा छ, त्यो अकाउन्टलाई हामी स्पेसल अकाउन्टको नामले बुझ्दछौँ। त्यो अकाउन्टलाई हामी कल्स इन अरियर अकाउन्ट भनेर भन्छौँ। कल्स इन अरियर अकाउन्ट भनेको सेयर होल्डरसँग लिनुपर्ने खाता हो। यो चाहिँ जेनरली जुन बेलामा पैसा नतिरेको हो, त्यति बेलामा चाहिँ calls in arrear account debit हुन्छ, जुन मैले मेरो अघिल्लो भिडियोहरूमा चाहिँ एक्सप्लेन गरेको छु। जस्तै चाहिँ अलोटमेन्ट तिर्न आउनुपर्ने, अलोटमेन्टको पैसा तिर्न सकेन भने त्यति बेला चाहिँ हामी कल्स इन अरियर अकाउन्ट, नतिरेको पैसालाई कल्स इन अरियरमा ट्रान्सफर गर्छौँ, जसको अर्थ हो लिनुपर्ने खाता। त्यस्तै गरी फर्स्ट कलमा पैसा तिर्न आऊ भन्यो, त्यहाँ पनि तिर्न आएन भने हामी के गर्छौँ? त्यहाँ पनि ब्याङ्क एकाउन्ट डेबिट अनि calls in arrear account debit to share first call भनेर लेख्छौँ नि त। मतलब कल्स इन अरियर चाहिँ लिनुपर्ने भनेर चाहिँ नतिरेको पैसा लिनुपर्ने खातामा ट्रान्सफर गर्छौँ। र उसले नतिरिसकेपछि, सर्टेन टाइम दिइसकेपछि पनि यदि तिर्नै आउँदैन भने त्यसपछि त हामीले उसको अब सेयर नै जफत गर्नु पऱ्यो हो। जफत गर्ने बेलामा चाहिँ कल्स इन अरियर चाहिँ के हुन्छ? क्रेडिट हुन्छ। किन भन्दा हामीले नतिरेको बेलामा त कल्स इन अरियरलाई के गरेका हुन्छौँ? डेबिट गरेका हुन्छौँ नि त, लिनुपर्ने भनेर देखाइरहेका हुन्छौँ। जब कि उसले तिर्दै तिर्दैन भनेर उसको सेयर नै क्यान्सल गरिसकेपछि लिनुपर्ने खाता पनि माइनस हुनु पऱ्यो नि त। त्यो कारणले गर्दा कल्स इन अरियर अकाउन्ट भनेको एसेट अकाउन्ट हो, लिनुपर्ने खाता हो। लिनुपर्ने खाता बढ्दा डेबिट हुन्छ भने लिनुपर्ने खातालाई अब हामीले जेरो बनाउनु पर्दा त्यो के हुने भयो? क्रेडिट हुने भयो। र यो सेयर फर्फिचर गर्दा चाहिँ कल्स इन अरियर जति बराबरको पैसा कम्पनीलाई सेयर होल्डरहरूले तिरेका छैनन्, त्यसलाई चाहिँ हामी के भन्छौँ त? कल्स इन अरियर अकाउन्ट भन्छौँ। र त्यसलाई क्यान्सल गर्नुपर्ने हुनाले त्यो चाहिँ क्रेडिट हुन्छ। अब हामीले इक्जाम्पलसहित मैले तल एक्सप्लेन गर्छु। Calls in arrear account at the time of forfeiture त्यति बेला के हुन्छ? क्रेडिट गर्नुपर्छ। त्यसपछि हामी जान्छौँ थर्ड नम्बरमा, discount on issue of share account। यो discount on issue of share account भनेको हामीले सेयर इस्यु गर्दाखेरि यदि डिस्काउन्टमा इस्यु गर्छौँ भने कम्पनीको लागि त्यो लस हो। हामीले 100 पर्ने सेयरलाई 10% डिस्काउन्टमा सेयर इस्यु गर्नु, बेच्नु भनेको चाहिँ 90मा मात्र हामीले पैसा लिने हो, जुन चाहिँ 10 रुपियाँ चाहिँ हामीले के गरेको, सेक्रिफाइस गरेको डिस्काउन्ट हो। र जुन बेलामा हामी सेयर इस्यु गर्छौँ, त्यति बेलामा चाहिँ discount on issue of share अकाउन्टलाई debit गरेका हुन्छौँ, किनकि त्यो लस हुन्छ। तर हामीले सेयर फर्फिचर गरिसकेपछि जति बराबरको सेयर हामी फर्फिचर गर्छौँ, जति नम्बर अफ सेयर फर्फिचर गर्छौँ, त्यसमा भएको लस पनि हामीले क्यान्सल गर्नुपर्ने हुन्छ। इस्यु गर्दाखेरि चाहिँ हामीले त्यसलाई डेबिटमा देखाएका हुन्छौँ, किनकि कम्पनीको लागि यो चाहिँ एउटा हेभी लस हो, क्यापिटल लस हो। त्यस कारणले चाहिँ हामी डेबिट गरेका हुन्छौँ। जब कि त्यो मानिसको अथवा सर्टेन सेयरलाई चाहिँ हामीले जफत गरिसकेपछि त्यो सेयरसँग एसोसिएट भएको डिस्काउन्ट, यदि सेयर डिस्काउन्टमा इस्यु गरेको छ भने चाहिँ त्यो डिस्काउन्टलाई पनि हामीले चाहिँ लस भनेर देखाउन पाइएन। त्यो डिस्काउन्टलाई पनि हामीले क्यान्सल गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले discount on issue of share at the time of forfeiture के हुने भयो? क्रेडिट हुने भयो। क्रेडिट हुनुको कारण के हो? लस घटेको हुनाले क्रेडिट भयो। इस्यु गर्दा चाहिँ लस बढ्ने हुनाले डेबिट भयो। अब त्यो मानिसको सेयर, त्यो सेयर होल्डरको सेयर नै हामीले जफत गरेपछि त्योसँग रिलेटेड डिस्काउन्ट अमाउन्ट पनि हामीले क्यान्सल गर्नुपर्ने हुनाले चाहिँ डिस्काउन्ट क्यान्सल भयो नि त ओभरअल टोटल डिस्काउन्ट अमाउन्टबाट, त्यस कारणले चाहिँ त्यसलाई हामी क्रेडिट गरेको है। यसको मिनिङ बुझाउँदैछु पहिला मैले। त्यसपछि share premium account. Share premium account भनेको चाहिँ यदि सेयर हामीले इस्यु गर्दाखेरि चाहिँ पर्ने मूल्यभन्दा, त्यसको फेस भ्यालुभन्दा पनि बढीमा इस्यु गर्छौँ भने त्यसलाई हामी सेयर प्रिमियम भनेर भन्छौँ। जस्तै 100 रुपिज पर्ने सेयरलाई हामी 110मा इस्यु गर्छौँ भने 10 रुपिज चाहिँ सेयर प्रिमियम भयो होइन। 10 रुपिज पर्ने सेयरलाई 11मा हामी इस्यु गर्छौँ भने 1 रुपिज चाहिँ हाम्रो सेयर प्रिमियम भयो। सेयर प्रिमियम भनेको कम्पनीको लागि चाहिँ क्यापिटल रिसिट हो। क्यापिटल रिसिट भनेको इन्कमै चाहिँ होइन, तर इन्कमको जस्तै रुल यसमा लागु हुन्छ। हाम्रो क्यापिटल रिसिट्सहरू बढेपछि क्रेडिट हुन्छ। जुन बेलामा हामी सेयर इस्यु गर्छौँ, इस्यु गर्दा हामी के गर्छौँ, हाम्रो चाहिँ प्रिमियम अथवा डिस्काउन्ट चाहिँ जहिले पनि अलोटमेन्टमा चाहिँ एडजस्ट हुन्छ नि, त्यही भएर हामीले त्यति बेलामा के गरेका हुन्छौँ भन्दा सेयर अलोटमेन्ट अकाउन्ट डेबिट, त्यसपछि to share capital to share premium गरेका हुन्छौँ नि त। टु सेयर प्रिमियम भनेको चाहिँ क्यापिटल रिसिट बढेको हुनाले क्रेडिट गरेका हुन्छौँ इस्यु गर्दाखेरि। तर त्यो मानिसले चाहिँ यदि सेयर प्रिमियम अलोटमेन्टको पनि पैसा तिरेन, कुनै पनि सेयर होल्डरले अलोटमेन्टको पनि पैसा तिरेन भने मात्रै यो सेयर प्रिमियम अकाउन्ट चाहिँ हामीले देखाउनु पर्ने हुन्छ है। कुनै पनि क्वेसचनमा चाहिँ यदि did not pay the allotment भनेर भन्यो भने मात्रै हामीले चाहिँ सेयर प्रिमियम अकाउन्ट चाहिँ फर्फिचर गर्दा देखाउनुपर्छ। यदि सेयर प्रिमियम तिरिसकेको छ, फर्स्ट कलबाट चाहिँ हामीले चाहिँ जफत गरेका छौँ भने, सेयर फर्स्ट कलबाट चाहिँ उसले पैसा नतिरेको हो भने चाहिँ त्यस्तो अवस्थामा हामीले सेयर प्रिमियम अकाउन्ट ओपन गरिरहनु पर्दैन। त्यो भएको हुनाले मैले के लेखेको छु, debited if premium is not receive भनेको छु। यदि हामीले प्रिमियम कलेक्सन गर्न सकेका छैनौँ भने मात्रै त्यति बेलामा चाहिँ के हुने भयो त, यो चाहिँ देखाउनु पर्ने हो, नभए नदेखाए पनि हुन्छ। यो हामीले वान बाई वान एउटा एउटा केस लिएर अध्ययन चाहिँ गर्छौँ अहिले। सेयर प्रिमियम अकाउन्ट यदि सेयर होल्डरले सेयर प्रिमियमको पैसा तिरेको छैन, मतलब कुन बेलामा उसले तिर्दैन, उसले यदि अलोटमेन्टको पनि पैसा तिरेको छैन भने मात्रै सेयर प्रिमियम पनि उसले नतिरेको हुँदैन। त्यसकारण कुनै पनि क्वेसचनमा did not pay the allotment money भन्छ भने मात्रै सेयर प्रिमियम अकाउन्टलाई हामीले के गर्ने, डेबिट गर्ने, नत्र भए गर्नु पर्दैन। र सेयर प्रिमियम अकाउन्ट भनेको चाहिँ हामीले इस्यु गर्दाखेरि क्रेडिट गरेका हुन्छौँ र उसले यदि प्रिमियम तिर्न सकेन भने हामीले चाहिँ त्यसलाई क्यान्सल गरेन भने त के देखिन्छ, उतापट्टि चाहिँ इन्कम क्यापिटल रिसिट चाहिँ आएको आइ देखिन्छ, जबकि उसको सेयर चाहिँ हामीले क्यान्सल गरिसकेका हुन्छौँ भने जुनसुकै सेयर क्यान्सल गर्छौँ त्योसँग रिलेटेड प्रिमियम अकाउन्टलाई पनि हामीले क्यान्सल गर्नुपर्छ। जसरी हामीले डिस्काउन्ट अन इस्यु अफ सेयरलाई अघि क्यान्सल गरेका थियौँ, त्यसै गरी यदि सेयर प्रिमियम तिरेको छैन भने त्यस्तो अवस्थामा चाहिँ फर्फिचर गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ, सेयर प्रिमियम अकाउन्ट डेबिट गर्नुपर्छ। If premium is receive भयो भने we don't need to show this share premium account, normal अनुसारै जान्छ है। If premium is not received भयो भने मात्रै हामीले सेयर प्रिमियम अकाउन्टलाई डेबिट गर्ने, कुन टाइममा त, at the time of forfeiture, फर्फिचरको क्वेसनमा मात्रै। त्यसपछि हाम्रो लास्ट एउटा अकाउन्ट छ share forfeiture account. Share forfeiture account भनेको चाहिँ सेयर होल्डरहरूले जति पैसा तिरेका छन् त्यो पैसालाई हामी एउटा सर्टेन अकाउन्टमा राख्छौँ, जसलाई हामी सेयर फर्फिचर अकाउन्ट भनेर भन्छौँ। सेयर फर्फिचर अकाउन्ट भनेको पनि हाम्रो एउटा रिसिट भयो, क्यापिटल रिसिट भयो, इन्कमै चाहिँ भनेर प्रफिट एन्ड लसमा देखाउने इन्कम होइन यो। यसले चाहिँ हाम्रो सेयर क्यापिटलमा चाहिँ सेयर क्यापिटल देखाउँदाखेरि सेयर फर्फिचर अकाउन्टलाई पनि हामी सँगै देखाउँछौँ। त्यो हुनाले चाहिँ यसले क्यापिटल रिसिटलाई बढाउने हुनाले चाहिँ यो क्रेडिट हुन्छ। र जुन बेलामा हामी फर्फिचर गर्छौँ सेयर फर्फिचर अकाउन्ट जहिले पनि क्रेडिट हुन्छ, यो डेबिट पनि हुन्छ कुन बेलामा रिइस्यु गर्दाखेरि। अहिले मैले रिइस्युको केस पढाइरहेको छैन, अहिले मैले पढाइरहेको केस हो share forfeiture account, share forfeiture of share. त्यो भएको हुनाले फर्फिचर गरेको केसमा सेयर फर्फिचर अकाउन्ट चाहिँ क्रेडिट गर्ने कति अमाउन्टले गर्ने भन्दा जति अमाउन्टले पर सेयरमा हामीले पैसा पाएका छौँ त्यति बराबरले हामी क्रेडिट गर्ने। भनेपछि अकाउन्ट्स इन्भल्भ यो पाँचवटा हुने भयो र यो डेबिट अथवा क्रेडिट के हुन्छ भन्ने कुरा मैले एक्सप्लेन गरेँ। यहाँहरूलाई चाहिँ यो म पढ्दै बुझ्दै र यसलाई चाहिँ आफ्नो कपीमा नोट पनि गर्न सक्नुहुनेछ। त्यसपछि हामी जान्छौँ conditions under which shares are forfeited र सेयर फर्फिचर गर्ने कन्डिसन्सहरू कतिवटा छन् त मैले वान बाई वान यहाँनिर एक्सप्लेन गर्छु। चारवटा कन्डिसन मैले यहाँ बनाएको छु, हुने पनि त्यति नै हो। नम्बर वानमा हामी जाउँ, forfeiture of shares originally issued at par.
कुनै पनि सेयर इस्यु गर्दाखेरि यदि पार भ्यालुमा इस्यु भएको छ, मतलब 100 पर्ने 100मै इस्यु भएको छ, न त डिस्काउन्ट छ न त प्रिमियम छ, पारमा छ भने त्यस्तो अवस्थामा जर्नल इन्ट्रिज कसरी बनाउने भन्ने कुरा मैले एक्सप्लेन गर्दैछु। यसको लागि चाहिँ जर्नल इन्ट्रिजको फर्मेट हो यो। यसको लागि चाहिने जर्नल इन्ट्रिज भनेको यहाँ मैले लेखिदिएको छु। जस्तै हाम्रो सेयर फर्फिचर गर्दाखेरि चाहिँ जहिले पनि सेयर क्यापिटल अकाउन्ट डेबिट हुन्छ। किन भन्दाखेरि कम्पनीको टोटल क्यापिटलबाट चाहिँ जसको सेयर खोसिने हो उसको क्यापिटल हामीले झिक्नुपर्ने हुनाले हाम्रो कम्पनीको ओभरअल क्यापिटल पनि घट्ने भयो नि त। ओभरअल क्यापिटलबाट जति सेयर जफत गरिन्छ त्यति बराबरले हाम्रो क्यापिटल घट्ने हुनाले सेयर क्यापिटल अकाउन्ट डिक्रिज हुँदा के हुन्छ, जहिले पनि डेबिट हुन्छ। र यो डेबिट कति अमाउन्टले गर्ने भन्दाखेरि कति नम्बर अफ सेयर हामीले फर्फिट गरेको छ, number of forfeited shares into called up value per share भनेपछि त्यो सेयर होल्डरलाई चाहिँ कति रुपियाँसम्म तिर्न आउनु भनेको छ त्यो रुपियाँ बराबरले मल्टिप्लाई गरेर चाहिँ हामी क्यापिटल गर्छौँ। जस्तै उदाहरणको लागि चाहिँ यदि 100 रुपिज पर्ने सेयर छ, त्यसमा चाहिँ 20 रुपिज एप्लिकेसन छ अनि 30 रुपिज अलोटमेन्ट छ र बाँकी रहेको 50 रुपिज चाहिँ share first and final call छ भन्ने मानौँ। टोटल 100 भयो, 3 किस्ताको कुरा गरेँ मैले। यदि यहाँनिर चाहिँ हामीले तिनै किस्तासम्म पैसा तिर्न आउनु भनेका छौँ र कुनै एउटा कल्समा गएर चाहिँ सेयर होल्डरले पैसा तिरेको छैन भने चाहिँ यहाँ त उसलाई तिर्न आऊ भनेर कल्ड अप कतिसम्म गर्यो, 100सम्म गर्यो नि त हो, त्यो भ्यालुलाई भनिन्छ कल्ड अप भ्यालु। 100 मध्ये अब जस्तै एप्लिकेसनमा 20 रुपिस तिर्न आऊ भन्ने अनि अलोटमेन्टमा 30 तिर्न आऊ भन्ने, त्यस पछाडि चाहिँ कल्ड अप गरेको छैन भने कल्ड अप भ्यालु कति भयो, 20 प्लस 30 50 रुपिस भयो। भनेको मतलब कति रुपिससम्म तिर्न आऊ भनेको छ, ड्यु भएको छ, त्यतिसम्मलाई चाहिँ हामी कल्ड अप भ्यालु भनेर भन्छौँ। र त्यो कल्ड अप भ्यालुले चाहिँ हामी मल्टिप्लाई गर्ने केसँग, नम्बर अफ फर्फिटेड सेयर, यति नम्बर अफ सेयर फर्फिट भयो भने हुन्छ नि, त्योसँग मल्टिप्लाई गर्ने, डेबिट गरेर डेबिट कोलममा लेख्छौँ। त्यसपछि जहिले पनि हाम्रो यो फर्फिट भएको यो नर्मल अवस्थामा चाहिँ दुईवटा भागमा गएर बाँडिन्छ। यो सेयर क्यापिटल चाहिँ दुईवटा भागमा हुन्छ। एउटा चाहिँ हामीले calls in arrear account to calls in arrear account. Calls in arrear account चाहिँ अघि मैले के हुन्छ भनेको थिएँ, अघि मैले जुन अकाउन्ट्स लेखेको थिएँ नि यहाँनिर काम लाग्छ। सेयर क्यापिटल मैले के हुन्छ भनेको थिएँ, यहाँनिर डेबिट हुन्छ भनेको थिएँ। त्यस कारणले हामीले यहाँनिर के गरिरहेका छौँ, डेबिट गरिरहेका छौँ। अनि कल्स इन अरियरलाई मैले के गर्नुपर्छ भनेको थिएँ, क्रेडिट गर्नुपर्छ भनेको थिएँ। हेर्न सक्नुहुन्छ, क्रेडिट गर्नुपर्छ भनेको थिएँ। त्यस कारण to calls in arrear account के भयो, क्रेडिट भयो। तर कतिले गर्ने भन्दा कति रुपियाँ तिरेन त पर सेयरमा भनेपछि कति सेयर हामीले फर्फिट गरेको छ र कति अमाउन्ट ड्यु छ, कति उसले तिर्न सकेन, त्यसले मल्टिप्लाई गर्ने, कल्स इन अरियरलाई क्यान्सल गर्ने, क्रेडिट गर्ने। किन क्रेडिट गर्ने भन्ने कुरा अघि मैले एक्सप्लेन गरेँ। कल्स इन अरियर भनेको एसेट अकाउन्ट हो, एसेट लिनुपर्ने हुँदा बढ्छ, डेबिट गरेको थियो। अब उसको सेयरै क्यान्सल गरिसकेपछि एसेट्स अकाउन्ट जेरो हुन्छ, त्यो कारणले गर्दा हामी कल्स इन अरियरलाई चाहिँ के गर्छौँ, क्रेडिट गर्छौँ। त्यसपछि बाँकी रह्यो सेयर फर्फिचर अकाउन्ट। नतिरेको र तिरेको पैसा बराबर टोटल सेयर क्यापिटल हुन्छ। त्यस कारण यहाँ नतिरेको पैसालाई क्यान्सल गर्यो। अनि सेयर फर्फिचर अकाउन्ट भनेको चाहिँ कम्पनीको लागि क्यापिटल रिसिट हो। यसले चाहिँ हाम्रो रिसिटलाई बढाउने हुनाले चाहिँ हामीलाई फाइदा भयो, त्यस कारणले हामी क्रेडिट गर्छौँ। र सेयर फर्फिचर अकाउन्ट भनेको चाहिँ जति पैसा हामीले प्राप्त गरेका छौँ त्यसलाई चाहिँ हामी सेयर फर्फिचर भन्छौँ। त्यो कसरी निकालिन्छ, number of forfeited shares into amount paid. हामीले अहिलेसम्म कति सेयर बापत पैसा पाएका छौँ त्यसले मल्टिप्लाई गरेपछि चाहिँ हाम्रो सेयर फर्फिचर अकाउन्ट हुन्छ। या मैले भनेको छु सेयर फर्फिचर अकाउन्ट के हुन्छ, क्रेडिट हुन्छ। के टाइममा त at the time of forfeiture, फर्फिचरको केसमा मात्र, रिसिभ गर्दाखेरि चाहिँ फेरि यो चाहिँ यसबाट घटेको अवस्थामा चाहिँ हामी के गर्छौँ, यसलाई डेबिट पनि गर्छौँ। त्यो हामी रिइस्यु अफ फर्फिटेड सेयरमा अध्ययन गरौँला नेक्स्ट भिडियोमा। यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि यो क्रेडिट भयो भनेपछि यदि पारमा ओरिजिनल इस्यु भएको छ भने फर्फिचरको सेयर फर्फिचरको अकाउन्टिङ इन्ट्री के हुने भयो, share capital account debit to calls in arrear account to share forfeiture account. र न्यारेसनमा के हुने भयो, being forfeited of dot dot लेखा मतलब चाहिँ कति सेयर फर्फिट भयो, 100 shares for the non payment of rupees 20 on first and final call भनेर हामी लेख्न सक्छौँ। केमा तिरेन त होइन। यो चाहिँ भयो यसको जर्नल इन्ट्री। अब यसलाई चाहिँ एक्जाम्पलद्वारा चाहिँ अझै क्लियर गरिदिन्छु मैले। यससँग रिलेटेड एक्जाम्पल छ। Y company forfeited 100 shares है त। कति सेयर फर्फिट गर्यो हामीले, 100 shares of rupees 10 each, र त्यो कति रुपियाँ रहेछ त्यसको मूल्य 10 रहेछ। यसलाई भनिन्छ par value each for non payment of final call of rupees 3। र किन चाहिँ फर्फिट गरेर रहेछ, 3 रुपियाँ चाहिँ तिर्न नसकेको कारणले फर्फिट गरेर रहेछ। कुन कल, फाइनल कल। भनेपछि अब हामीले फाइनल कल नतिरेको रहेछ, नतिरेकोलाई हामी के भन्छौँ, नतिरेको पैसालाई हामी कल्स इन अरियर अकाउन्ट भन्छौँ, तिरेको पैसालाई हामी सेयर फर्फिचर भन्छौँ। यो कुरा पहिला बुझौँ है त। त्यसकारण यहाँनिर सोल्युसनमा मैले के लेखेको छु, total called up per share भनेको कति रुपियाँसम्म उसले कल बोलायो, 10 रुपियाँसम्म कल्ड अप गर्यो, किनकि फाइनलसम्म पुगेको छ। भनेपछि हाम्रो 10 रुपियाँ चाहिँ हामीले सेयर क्यापिटलबाट घटाउनु पर्ने अमाउन्ट भयो। त्यसपछि कल्स इन अरियर मनी भनेको कति हो, 3 पर सेयर हो कि होइन, त्यहाँ हेर्नुहोस् rupees 3, not payment of final call of rupees 3 भनेको नतिरेको पैसालाई हामी के भन्छौँ, कल्स इन अरियर मनी भन्छौँ। रुपिज 3 पर सेयर भयो। यो चाहिँ हाम्रो ₹3 per share, ₹3 per share। त्यस पछाडि गएर सेयर फर्फिचर अमाउन्ट 10 रुपिजमा 3 रुपियाँ तिरेन भने चाहिँ कति तिर्यो उसले? 7 रुपिज तिर्यो। त्यस कारण share forfeited amount per share कति भयो? ₹10 माइनस 3 7 भयो। अब हामीलाई सबै कुरा छ नि त, क्या सेयर क्यापिटलबाट कति घटाउनु पऱ्यो? 10 रुपिज घटाउनु पऱ्यो। केसँग मल्टिप्लाई गरेर कति सेयर हामीले जफत गरेको? 100 सेयर जफत गरेको। अब यो 100 इन्टु 10 गरेपछि हाम्रो सेयर क्यापिटल घट्ने भयो। अनि हामीले के केलाई क्रेडिट गर्नु पऱ्यो? कल्स इन एरियरलाई जहिले पनि क्रेडिट गर्ने, सेयर फर्फिचरलाई जहिले पनि क्रेडिट गर्ने। भनेपछि 7 रुपिजले सेयर फर्फिचर अमाउन्ट क्रेडिट हुने भयो अनि 3 रुपिजले calls in arrear account credit हुने भयो। ल, यसलाई हामी सोल्युसनमा हेरौँ त। यसरी हामी चाहिँ journal entries in the book of dot dot dot, नाम दिएको छैन होइन, डट बुक अफ के हो त, माथि के कम्पनी भनेको छु मैले? Why company भनेको छु। त्यस कारणले why company भनेर हामी लेख्न सक्छौँ। Why company बुझिरहनु भएको छ, why company. अब यसको जर्नल इन्ट्रिजमा जाउँ त हामी। सेयर फर्फिचर गर्दा अब पहिलो त हामीले सेयर क्यापिटललाई नै माइनस गर्नु पऱ्यो, किनकि कम्पनीको सेयर घट्दैछ। सेयर क्यापिटल अकाउन्ट डेबिट गर्ने, यहाँ डेबिट लेखेको छु मैले। कतिले डेबिट गर्ने भन्दा हाम्रो कल्ड अप भ्यालु कति? 10 रुपिज हो कि होइन त? 10 रुपिज। अनि कति सेयर हामीले जफत गर्यो? 100। भनेपछि हाम्रो कम्पनीबाट टोटल क्यापिटल कति घट्ने भयो? 100 इन्टु 10 1000। 1000 चाहिँ टोटल जति क्यापिटल छ त्यसबाट घट्ने भयो। क्यापिटल बढ्दा क्रेडिट हुन्थ्यो, अहिले घट्यो, त्यस कारण डेबिट भयो है। त्यसपछि to calls in arrear account. Calls in अरियरमा हामीलाई नतिरेको कति हो? 3 रुपिज। कति सेयरको लागि? 100 सेयर जफत गरेको। भनेपछि कति पैसा हामीलाई आएन? 300। यसलाई हामीले किन क्यान्सल गरेको? किनकि कल्स इन अरियर भनेको एसेट अकाउन्ट हो, लिनुपर्ने खाता जेरो बनाइदिउँ, किनकि उसले तिर्दै तिर्दैन अब होइन, उसको सेयरै हामीले जफत गरेपछि उसँग लिनुपर्ने भनेर पनि देखाउनु भएन। त्यस कारणले हामीले के गर्यौँ? यसलाई चाहिँ क्रेडिट गऱ्यौँ। त्यसपछि हामीले चाहिँ फाइदा कति गऱ्यौँ त, हाम्रो क्यापिटल रिसिप्ट कति भयो त भन्दाखेरि 10 रुपिज टोटलमा उसले 3 रुपिज मात्र नतिरेको, बाँकी रहेको तिर्यो यसको मतलब। भनेपछि 7 रुपिज उसले तिर्यो। भनेपछि जति उसले तिरेको छ प्रिमियम बाहेक है, प्रिमियम तिरेकोलाई चाहिँ हामीले यसमा इन्क्लुड गर्दैनौँ। प्रिमियम बाहेक तिरेको अमाउन्ट चाहिँ यो त त्यही पनि पारको केस हो र पनि मैले भनेको यदि प्रिमियमको केस हो भने पनि प्रिमियम हामीले उसले तिरेको छ भने त्यो चाहिँ कहिले पनि इन्क्लुड हुँदैन। प्रिमियम एकचोटि रिसिभ गरिसकेपछि त्यसलाई कहीँ पनि देखाउन मिल्दैन। त्यो कारणले गर्दा यो क्वेसनमा चाहिँ हामीले 100 रुपिज 100वटा सेयर जफत गरेको, तर उसले कति तिरेर 7वटा त 7 रुपिज त तिरेर रहेछ नि। भनेपछि कति रुपिज उसले तिर्यो? 700 तिर्यो। भनेपछि यो 1000, 3 र 7ले 1000, 1000, 1000। अनि नेरेसन के हुने भयो? Being forfeited of 100 shares for the non payment of ₹3 on final call। यति गरेको हामीले 3 मार्क्स पाउन सक्छौँ। 3 मार्क्स भन्दा नि 1 मार्क्स हो, यो रिइस्यु शुद्ध जोडेर 3 मार्क्समा आउँछ र पनि हामीलाई यो बुझेपछि मात्र रिइस्यु बुझिन्छ। त्यो भएको हुनाले यसलाई राम्रोसँग अध्ययन गर्नुहोला। मैले भनेको कुरा बुझेन भने दोहोऱ्याएर फेरि भिडियो हेर्नुहोला र फेरि इक्जाम्पल हेर्नुहोला, फेरि मलाई क्वेसन पनि गर्न सक्नुहुनेछ। अब त्यसपछि हाम्रो फर्स्ट कन्डिसन यहाँ सकियो। अब हामी सेकेन्ड कन्डिसनतिर मुभ गरौँ। सेकेन्ड कन्डिसनमा के छ भन्दाखेरि number 2, forfeiture of shares originally issued at discount। अघि हामीले के को कुरा गऱ्यौँ? पारको कुरा गऱ्यौँ। अब डिस्काउन्टको कुरा गर्दैछौँ। डिस्काउन्ट भनेको चाहिँ के हो त भन्दाखेरि हामीले जति सेयरको मूल्य हुन्छ त्यसमा घटाएर मार्केटमा बेच्ने। मार्केटमा घटाएर बेचे पनि हामीले सेयर क्यापिटलको सर्टिफिकेट चाहिँ हामीले टोटल बराबरले दिनुपर्ने हुन्छ। जस्तै 100 रुपिस पर्ने सेयर 90मा हामीले बेच्यौँ भने किन्ने मान्छेले चाहिँ 90मा किने, तर उसको सर्टिफिकेटको भ्यालु चाहिँ 100 हुन्छ। मतलब उसले भोलि बोनस पाउँदा 100मै पाउँछ है। अनि भोलि उसको फर्फिचर गरेर हामीले फिर्ता लिनु पऱ्यो भने पनि हामीले 100मै फिर्ता लिनुपर्ने हुन्छ। त्यो भएको हुनाले चाहिँ जहिले पनि सेयर क्यापिटल कतिले क्रेडिट डेबिट गर्ने भन्दाखेरि जति बराबरले कल्ड अप भएको छ, डिस्काउन्टमा भएको छ भने डिस्काउन्ट सहित इन्क्लुड गरेर, शुद्ध इन्क्लुड गरेर हामीले डेबिट गर्नुपर्ने हुन्छ। र डिस्काउन्टमा इस्यु गर्दाखेरि चाहिँ इस्यु भएको अवस्थामा पहिला चाहिँ इस्यु गर्दा हामीले डिस्काउन्टमा इस्यु गरेको थियौँ। इस्यु गर्दाखेरि हामीले डिस्काउन्ट छ भने के गरेका हुन्छौँ? डिस्काउन्टलाई चाहिँ डेबिट गरेका हुन्छ नि अलोटमेन्टको साथमा, हो कि अलोटमेन्टको जर्नल इन्ट्री हामी सम्झाउँ त। Share allotment account debit, discount on issue of share account debit to के गरेका हुन्छौँ हामीले? सेयर क्यापिटल अकाउन्ट गरेका हुन्छौँ, हो कि नि त? सेयर क्यापिटललाई बढाएका हुन्छौँ। सेयर क्यापिटल चाहिँ दुइटै जोडेर चाहिँ लेखेका हुन्छौँ, मतलब चाहिँ अलोटमेन्ट पनि जोडेर लेखेका हुन्छौँ, लिनु बाँकी डिस्काउन्ट बाहेक चाहिँ हामीले लिनुपर्ने हुनाले share allotment account debit, discount on issue of share account debit गरेका हुन्छौँ। जबकि हामीले इस्यु गर्दा डिस्काउन्टमा इस्यु गरेको सेयर नै हामीले यदि जफत गर्दैछौँ भने इस्यु गर्दा देखाएको लसलाई हामीले क्यान्सल गर्नुपर्ने हुन्छ, किनकि त्यो सेयर नै जफत गरिसक्यो भने त्यो सेयरसँग एसोसिएट भएको लसलाई हामीले देखाउन पाइँदैन, होइन? त्यो कम्पनी एक्टले पनि भन्छ र यो ओभरअल प्र्याक्टिस पनि हो। र यसलाई हामी त्यस कारण सबभन्दा पहिला हामी के गर्छौँ? To share capital account debit गर्छौँ। यहाँ डेबिट लेखेको छु। र कतिले डेबिट गर्ने भन्दा अघि मैले भनेको जस्तै हो, number of forfeited shares into called up भ्यालु पर सेयर गर्ने। अनि त्यसपछि हामीले डिस्काउन्ट चाहिँ इस्यु गर्दा डेबिट गरेका हुन्छ, अब क्रेडिट हुन्छ किनकि लस हाम्रो घट्दैछ, त्यो लस जेरो हुँदैछ। त्यो मानिसलाई, त्यो सेयर होल्डरलाई हामीले जति लस बेहोरेका थियौँ, अब उसको सेयर जफत गरेपछि त्यो लसलाई पनि हामीले कम्पनीबाट लस माइनस गरिदिने। त्यस कारण to discount on issue of share अब चाहिँ क्रेडिट हुन्छ। जुन कुरा फर्स्टमा मैले यहाँहरूलाई चाहिँ एक्सप्लेन गरेँ, यहाँ हेर्नुहोस्, discount on issue of share account forfeit गर्दा के हुन्छ? क्रेडिट हुन्छ। यति पाँचवटा रुल्स राम्रोसँग बुझ्नुभयो भने पनि ट्रिकी मेथडद्वारा भए पनि यसलाई सल्भ चाहिँ गर्न सक्नुहुन्छ। यद्यपि मैले यहाँ पुरै डिटेलमै बुझाउने प्रयास चाहिँ गरिरहेको छु। र discount on issue of share account credit हुने भयो। त्यसपछि कल्स इन अरियर त क्रेडिट हुने भइहाल्यो। कल्स इन अरियर भनेको के मैले बुझाइहालेँ। टु सेयर फर्फिचर अकाउन्ट पनि क्रेडिट हुने भयो। अघिको कुरा अब narration for being forfeiture of dot dot number of shares for the non payment of rupees dot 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 on allotment or first call or final call के हो त लेख्ने हो, होइन? यो चाहिँ हाम्रो जेनरल यो केसको लागि चाहिने जर्नल इन्ट्री चाहिँ यो भयो। यति चाहिँ जर्नल इन्ट्रिज हामीले याद गर्नुपर्दो रहेछ। अब त्यसपछि यसलाई सुटेबल हुने इक्जाम्पल पनि मैले यहाँहरूलाई राख्दैछु यहाँनिर। Example, a company forfeited 300 shares of rupees 10 each issued at 10% discount for non payment on final call rupees 2. Prepare entries for forfeiture. अब यहाँ चाहिँ हाम्रो क्वेसनले भनेको कुरा पहिला बुझौँ। कति नम्बर अफ सेयर फर्फिट गरेको छ हामीले? 300। र त्यसपछि त्यसको मूल्य कति रहेछ? 10 रुपिज रहेछ त्यसको पार भ्यालु। र त्यो ओरिजिनल इस्युड केमा भएको रहेछ? डिस्काउन्टमा भएको रहेछ। भनेको मतलब 10मा 10% घटाएर 9 रुपिजमा हामीले चाहिँ सेयर होल्डरहरूलाई बेचेका रहेछौँ र 1 रुपिज हामीलाई डिस्काउन्ट लागेको रहेछ, पर लस भएको रहेछ, हामीले डिस्काउन्ट दिएका रहेछौँ, होइन, पर सेयर। र त्यो सेयरलाई चाहिँ हाम्रो लास्टमा कति पैसा नतिरेकोले जफत गरेको रहेछ त? फाइनल कलको लागि उसले 2 रुपिज तिर्न आउन नसकेको कारणले गर्दा, उसले 2 रुपिज को किस्ता नतिरेको कारणले गर्दा त्यो ए भन्ने व्यक्तिको, सरी, ए कम्पनीले चाहिँ त्यो कुनै एउटा व्यक्तिको 300 सेयर्सलाई चाहिँ जफत गरेको रहेछ। भनेपछि अब हाम्रो यहाँनिर वर्किङ्समा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा total called up per share भनेको कति हो? 10 रुपिज चाहिँ यसको पार भ्यालु छ। 10 रुपियाँसम्म नै हामीले कल्ड गरेका छौँ किनकि फाइनल कलसम्मै भनेको छ। Final call of rupees 2 भनेपछि यहाँ उसले सबै तिरेको भने, सबै किस्ता तिर्नलाई आऊ भनेर बोलायो भने बुझ्नुपर्छ। अरू सबै त तिरेछ त्यो सेयर होल्डरले, तर उसले कति तिरेन छ? 2 रुपिज तिरेन छ। भनेपछि अब हामीले यहाँनिर 10 रुपियाँमा 2 रुपिज तिरेन, 8 रुपिज तिर्यो होला भन्ने हामीलाई लाग्न सक्छ। कुरा त ठिकै हो, पार भ्यालुमा भए त त्यो कुरा मिल्न आउँछ, तर हामीले डिस्काउन्ट दिएको हुनाले त्यो डिस्काउन्ट त उसले तिर्नेवाला छैन नि त, उसलाई त उसले नतिरे पनि हुने पैसा हो। त्यसकारण 8मा 1 घटाएर 7 मात्र उसले नतिरेको हुन्छ। भनेको मतलब हाम्रो टोटल कल्ड अप भ्यालु चाहिँ कति छ? 10 रुपिज छ, ओके नि त। यहाँनिर कति छ? 10 रुपिज छ। अनि 10 रुपिजमा हामीले इस्यु गर्दाखेरि कति डिस्काउन्ट दिएको? 1 रुपिज डिस्काउन्ट दिएको। मतलब सेयर होल्डरले कति मात्र तिरे हुन्छ? 9 रुपिज मात्र तिरे हुन्छ, ठिक छ। अनि 9 रुपिज तिरे हुने ठाउँमा उसले नतिरेको त कति मात्र हो? 2 रुपिज मात्र हो। भनेपछि उसले तिरेको पैसा चाहिँ कति भयो? 7 भयो। त्यसकारण डिस्काउन्टको केसमा हामीले डिस्काउन्टलाई पनि एडजस्ट गर्नुपर्ने हुन्छ। उसले कति नतिरेको भनेर निकाल्नको लागि चाहिँ त्यो पनि माइनस गर्नुपर्ने हुन्छ। त्यस कारणले यहाँ के गरेको छ भन्दा total called up value per share 10, discount per share 1 rupees, calls in arrear per share 2 rupees। भनेपछि यो डिस्काउन्टको पैसा उसले तिर्दै तिर्दैन, अनि 2 रुपिज उसले तिर्न नसकेको भने नतिरेको कति? 1 प्लस 2 3। अनि 10मा 1 माइनस 2 घटाउँदाखेरि कति भयो? 7 भयो। भनेपछि फर्फिचर, उसले तिरेको पैसालाई हामी फर्फिचर भन्छौँ। फर्फिचर कति भयो? 7 भयो। अनि कल्स इन अरियर चाहिँ कति भयो? 2 रुपिज मात्र भयो। हुन त यो 1 रुपिज पनि उसले नतिरेको, तर यो चाहिँ उसको राइटै हो, उसलाई तिर्नै नपर्ने हो किनकि हामीले डिस्काउन्ट अफर गरेको, तर तिर्नुपर्ने 2 रुपिज चाहिँ नतिरेकोलाई कल्स इन अरियर भन्ने। कम्पनीले दिएको डिस्काउन्टलाई हामी चाहिँ कल्स इन अरियर भन्दैनौँ। यो चाहिँ हाम्रो लस थियो पहिला, अब त्यो सेयर जफत गरिसकेपछि त्यो लसलाई हामी क्यान्सल गर्छौँ। त्यो भएको हुनाले यसको जर्नल इन्ट्रिज अघि माथि भनेको जस्तै हुन्छ। अब यहाँनिर हामी हेरौँ, share capital account in the books of, यो कुन कम्पनी थियो त? यहाँ पनि यो कम्पनी चाहिँ छ ए, होइन, in the books of A, A कम्पनीको हो नि त। माथिबाट क्वेसनमा के भनेको छ? ए कम्पनी भनेको छ, होइन? यो पनि एउटा कम्पनी नै भयो, कुनै एउटा कम्पनी। त्यस कारणले गर्दाखेरि यसको जर्नल के हुने भयो? यहाँनिर हाम्रो सेयर क्यापिटल अकाउन्ट डेबिट हुने भयो। अघि मैले भनिसकेँ, हाम्रो सेयर कतिले क्यान्सल हुने भयो? 300 नम्बर अफ सेयर्स जफत भएको, एउटाको मूल्य कति? 10। डिस्काउन्टको केस होस्, प्रिमियमको केस होस्, हाम्रो फेस भ्यालु मात्र यहाँनिर आउँछ है, कल्ड भ्यालु मात्र आउँछ। जस्तो प्रिमियममा चाहिँ 12 रुपियाँ हुनसक्छ, 12ले यहाँ मल्टिप्लाई हुँदैन। डिस्काउन्टमा 9 रुपिज हुनुपर्ने, त्यो पनि होइन। टोटल भ्यालुले चाहिँ, फेस भ्यालु, त्यसको रिटर्न डाउन भ्यालुले मात्रै चाहिँ यो हाम्रो मल्टिप्लाई हुन्छ। डिस्काउन्ट भए पनि हामीले सर्टिफिकेट त 10कै दिन्छौँ नि त, त्यो हुनाले उसको सेयर क्यापिटल पनि हामीले केबाट कति घटाउनु पऱ्यो? 10 रुपिजै घटाउनु पऱ्यो। कति जफत गरेको? 300। अनि एउटाको मूल्य कति थियो? 10 रुपियाँ।
र 10 रुपियाँसम्मै हामीले कल्ड अप गरेको। त्यस कारणले यदि 8 रुपियाँसम्म मात्र तिर्न बोलाएको भए हामीले इन्टु 8 गर्थ्यौँ यहाँनिर, किनकि जतिसम्म कल्ड अप हो त्यति मात्र सेयर क्यापिटल हाम्रो कम्पनीमा इन्क्रिज भएको हुन्छ, त्यो कल नभएको भ्यालु इन्क्रिज भएको हुँदैन। तर हरेक क्वेसनमा चाहिँ प्रायः एक्जाममा आउँदा कल्ड अप नै हुन्छ पुरै। 10 रुपिस चाहिँ हाम्रो कति भयो? 10 रुपिस सेयरको मूल्य भयो। अनि 300 इन्टु 10 गर्दा कति भयो? 3000लाई हामीले सेयर क्यापिटलबाट घटायौँ। त्यसपछि इस्यु गर्दाखेरि डिस्काउन्टमा गरेको छ भने त्यो डिस्काउन्टलाई चाहिँ हामीले के गर्नुपर्छ? क्यान्सल गर्नुपर्छ भनेको थिएँ मैले। त्यस कारण to discount on issue of share account होइन, यो लस घटेको हुनाले लसलाई क्यान्सल गरेको हुनाले क्रेडिट भयो। कति? 300 इन्टु डिस्काउन्ट दिँदा कति दिएको? 1मा दिएको भनेपछि त्यो 1 हामीले त्यति बेला लसमा डेबिट गरे हुन्छ नि, त्यसैलाई क्यान्सल गरे हो। अनि यहाँ 300 भयो। त्यसपछि कल्स इन अरियर अकाउन्ट भनेको कति हो? 300 इन्टु 2, यहाँ हेर्नुहोस् 2 रुपिस छ। यो चाहिँ उसले नतिरेको पैसा, उसले कति तिर्यो? 600। अनि उसले कति तिर्यो त भन्दाखेरि यहाँ कति छ? 7 रुपिस उसले तिर्यो। भनेपछि to share forfeiture account 300 into 7, 2100, सबै जोड्दा कति भयो? 3000 भयो। अनि यहाँ पनि कति भयो? 3000 भयो। यसरी चाहिँ हामीले यो डिस्काउन्टमा इस्यु भएको अवस्थामा फर्फिचर गर्दा यसरी गर्ने। यहाँसम्म तपाईँहरूले बुझ्नुभयो होला भन्ने अपेक्षाका साथ म नेक्स्ट केसमा जाँदैछु। नेक्स्ट केस हाम्रो रहेको छ 3, forfeiture of shares originally issued at premium when premium is received है। यसको पनि दुईवटा केस छ, एउटा पार, एउटा डिस्काउन्ट, एउटा प्रिमियम। प्रिमियममा चाहिँ दुईवटा केस हामीले अध्ययन गर्नुपर्छ। प्रिमियम ओरिजिनली इस्युड भनेको सुरुमा इस्यु गर्दा प्रिमियममा इस्यु भएको छ, तर त्यो सेयर होल्डर जसको चाहिँ हामीले सेयर जफत गरेका छौँ, यदि उसले प्रिमियम तिरेको छ भने कसरी गर्ने, यदि उसले प्रिमियम पनि तिर्न सकेको छैन भने चाहिँ कसरी गर्ने भन्ने कुरा हामी यहाँनिर हेर्छौँ। अर्थात् अलर्टमेन्ट मनी जसले तिर्न सकेको छैन त्यसको लागि छुट्टै केस हुन्छ, अलर्टमेन्ट तिरिसकेर त्योभन्दा अरू कल्स नतिरेको हो भने त्यसमा छुट्टै ट्रान्जेक्सन हामीले गर्नुपर्ने हुन्छ। त्यस कारण when premium is received भनेको छ, प्रिमियम हामीले प्राप्त गरिसकेको केस, हाम्रो कम्पनीले त्यो जसको सेयर हामीले जफत गर्दैछौँ त्यसको प्रिमियम चाहिँ प्राप्त गरिसकेका छौँ भन्नुको मतलब उसले के तिर्यो? अलर्टमेन्ट त तिर्यो, किनकि प्रिमियम भनेको जहिले अलर्टमेन्टमा इन्क्लुड भएर आउँछ। मतलब अलर्टमेन्ट पछाडिको कल्स यदि प्रिमियममा इस्यु गरे पनि फर्स्ट कल अथवा फाइनल कल मात्र उसले तिर्न नसकेको अवस्थाको केस भन्न खोजेको है यो। यदि चाहिँ when premium is not receive भन्यो भने चाहिँ उसले कुन इन्स्टलमेन्ट पनि तिरेन, अलर्टमेन्ट पनि तिरेन र त्योभन्दा पछाडिको तिर्ने कुरै भएन हो। त्यसकारण अब यहाँ क्वेसन यदि चाहिँ प्रिमियम चाहिँ तिरेको अवस्था छ, अर्थात् चाहिँ फर्स्ट कल अथवा फाइनल कलमा गएर मात्र उसले तिरेको अवस्था छैन भने चाहिँ journal entries normal journal par जस्तै हुन्छ। ल हेर्नुहोस्, सेयर क्यापिटललाई हामी के गर्छौँ? डेबिट गर्छौँ। कसरी गर्छौँ? Number of forfeited shares into called up value per share भनेपछि यहाँ प्रिमियम हुँदैन। कल्ड अप भनेको जस्तै 10 रुपिसलाई 12मा सेयर इस्यु गरे पनि 10 रुपिस मात्र यहाँ हुन्छ डेबिट। त्यसपछि कल्स इन अरियर, उसले तिरेको, उसले नतिरेको पैसालाई हामी यहाँनिर लेख्छौँ, जुन कुरा माथि नै एक्सप्लेन गरिसक्यो। अनि सेयर फर्फिचर अकाउन्ट, उसले तिरेको पैसा लेख्छौँ, तर प्रिमियम तिरेको चाहिँ हामी यहाँनिर हिसाब हुँदैन है। When premium is receive भनेको छ नि, यो प्रिमियम रिसिभ भएको चाहिँ यहाँनिर इन्क्लुड हुँदैन। नो, प्रिमियमभन्दा बाहेक जसरी हामीले पारमा इस्यु गरेका थियौँ त्यो पैसा मात्रै उसले तिरेकोलाई मात्रै इन्क्लुड गरिन्छ। भनाइको मतलब 10 रुपिज प्राइस पर्ने कुनै सेयर 2 रुपिज प्रिमियममा इस्यु गर्यो भने कतिमा इस्यु गर्यो? 12मा गर्यो। यदि उसले चाहिँ फाइनलको 3 रुपियाँ मात्र तिर्न सकेन भन्यो भने चाहिँ उसले कति तिरेको हुन्छ त? 12 माइनस 3 गर्दा त हाम्रो 9 देखिन्छ, तर 9 होइन, किनकि प्रिमियम पनि 9बाट घटाएर बाँकी रहेकोलाई मात्र हामीले पेड अमाउन्ट भनेर मान्ने भनेको है त। त्यस कारणले अब यसलाई एक्जाम्पलबाट क्लियर हुन्छ। यो चाहिँ हाम्रो ओभरअलमा जर्नल इन्ट्रिज भयो, जुन चाहिँ issue of shares sorry forfeiture of shares original issued at पारसँग exactly मिल्छ होइन। र यसको एक्जाम्पल हेरौँ। A company limited issue 200 shares of rupees 10 each है त। यसको मूल्य कति रहेछ? 10 रुपियाँ रहेछ एउटाको। At a premium of rupees 2 to Mister A. Mister एलाई चाहिँ उसले त्यो हाम्रो ए भन्ने कम्पनीले 200 सेयर पहिला इस्यु गरेर रहेछ, कतिमा? 10 रुपियाँ पर्ने सेयरलाई 2 रुपियाँ नाफा लिएर प्रिमियममा बेचेको रहेछ, मतलब 12 रुपियाँ ल्याएर रहेछ त्यति बेलामा चाहिँ होइन। त्यसलाई चाहिँ अहिले के गर्दैछ? अहिले चाहिँ त्यो सेयरलाई चाहिँ Mister A on which he has paid rupees 4 on application, उसले एप्लिकेसनमा 4 रुपिस तिरेछ। त्यसपछि he fail to pay rupees 3 on first and final call भनेपछि उसले लास्टमा फर्स्ट एन्ड फाइनलमा गएर 3 रुपियाँ मात्र तिर्न सकेको रहेनछ, अरू सबै तिरेछ। र उसले त्यो तिर्न नसकेको कारणले गर्दा his shares were forfeited भन्छ। उसको सेयर चाहिँ हामीले जफत गऱ्यौँ, ए भन्ने लिमिटेड कम्पनीले चाहिँ जफत गर्यो। अब यहाँ हामीलाई के चाहियो? जर्नल इन्ट्री चाहियो। त्योभन्दा अगाडि यसलाई ब्रेकअप गरौँ। हाम्रो सबभन्दा पहिले total called up value without प्रिमियमलाई हेर्नुहोस्, यहाँ 10 रुपिस मात्र लेखेको छु मैले। हाम्रो कल्ड अप भ्यालु भनेको 12 हुँदैन, 10 रुपिज जुन पार भ्यालु हुन्छ नि, यो सेयर क्यापिटल जहिले पनि पार भ्यालुले मात्र घट्छ, यो प्रिमियम यसमा इन्क्लुड हुँदैन, त्यस कारण यहाँ 10 भन्ने लेखेको छु मैले। Calls in arrear per share ₹3 हो कि नि त, 3 रुपियाँ मात्र तिर्न सकेन भनेको छ उसले। He fail to pay 3 rupees, he fail to pay ₹3 on first and final call भनेपछि उसले 3 रुपियाँ मात्र तिर्न नसकेको हो नि त, त्यस कारणले कल्स इन अरियर कति भयो? 3 भयो। अनि हाम्रो फर्फिचर चाहिँ कति भयो भन्दाखेरि 10मा 3 घटाउँदा 7 मात्र भयो। जुन 2 रुपियाँ प्रिमियम छ यो once receipt cannot be cancelled है, एकचोटि रिसिभ गरिसकेपछि यसलाई चाहिँ हामीले फर्फिचरमा देखाउने होइन, छुट्टै सेयर प्रिमियममै देखिन्छ यो। त्यो भएको हुनाले चाहिँ यहाँ share forfeiture amount per share भनेको application money plus allotment money. यहाँ एप्लिकेसन मनी कति छ त? 4 रुपिज छ, हो कि नि त? 4 रुपिज छ। अब यहाँ 4 भयो, 4 र 3 कति भयो? यो सरी 3 रुपिज, पहिला त हामी जाउँ 3 रुपिज छ, 10मा 3 घटाउँदा कति भयो? 7 भयो। 7मा 4 घटाउँदाखेरि 3 भयो। त्यस कारण अलोटमेन्टमा चाहिँ हाम्रो मूल्य प्राइस कति हुनुपर्छ? 3 हुनुपर्छ भनेर लेखेको मैले। नभए हामी यसलाई डाइरेक्ट पनि गर्न सक्छौँ। 10 रुपिज टोटल पर्ने सेयर 3 रुपिज नतिरेपछि कति तिर्यो? 7 तिर्यो। यसलाई यसरी 7 तिर्यो भनेर डाइरेक्ट निकाल्दा पनि भयो। यहाँ मैले गरेको के हो भन्दा एप्लिकेसन मनी हाम्रो 4 रुपिज प्राप्त भएको छ हामीलाई, अनि हामीलाई 3 प्राप्त भएको छैन भने चाहिँ 4 3 7 भयो। अनि 10मा 7 घटाउँदा 3 भयो। 3 के को लागि प्राप्त भएन त? के को लागि प्राप्त भयो त? अलोटमेन्टको लागि प्राप्त भयो। त्यस कारणले हामीले एप्लिकेसन मनी पनि पायौँ, अलोटमेन्ट मनी पनि पायौँ। यसरी अलोटमेन्ट मनी तिरेको अवस्थामा चाहिँ हाम्रो जर्नल इन्ट्रिज कसरी गर्ने भन्ने कुराले भन्छ। यदि यो अलोटमेन्ट पैसा पनि नउठेको भए चाहिँ when premium is not receive case हुन्थ्यो है। यहाँ 7 रुपिज हामीले जफत गऱ्यौँ, यति हामीले उसले तिरेको छ, यति तिरेको छैन भनेपछि नर्मल केसमा जर्नल इन्ट्रिज हुने भयो। Journal entries in the books of के हो त फेरि? A books of A। अब यसमा हेरौँ त हामी सेयर क्यापिटल अकाउन्ट डेबिट कतिले गर्छौँ? 200 सेयर हामीले जफत गरेको हो कि होइन त? 200 गरेको, प्रिमियममा इस्यु गरेको हो, तर प्रिमियम तिरिसकेको हुनाले त्यो प्रिमियमको मतलबै हुँदैन। नर्मल अवस्था लिने 200 इन्टु 10 रुपिस थियो त्यसको 2000। अनि उसले तिरेको पैसा कति हो? 7 रुपिज हो। अनि नतिरेको कति हो? 3 हो। त्यस कारणले नतिरेकोलाई हामी के गर्छौँ? टु कल्स इन अरियर 600 गऱ्यौँ। अनि उसले तिरेकोलाई सेयर फर्फिचर अकाउन्टमा राख्यौँ, 200 into 7 1400। र narration being forfeiture of 200 shares for the non payment of ₹3 on final call. यसरी हामीले यसको न्यारेसन बनायौँ। त्यसपछि हाम्रो लास्ट कन्डिसन रहेको छ forfeiture of shares originally issued at premium, premium not receive case भनेको मतलब के हो? प्रिमियम नतिर्ने भनेको कुन अवस्थामा चाहिँ हामीले प्रिमियम नतिरेको हुनसक्छ हाम्रो कम्पनीले सेयर होल्डरले भन्दा उसले अलोटमेन्टै नतिरेको अवस्थामा चाहिँ उसले प्रिमियम नतिरेको हुनसक्छ। भनेपछि अलोटमेन्टको केस यहाँनिर हुनु पऱ्यो। He did not pay the allotment money भन्यो भने मात्रै हामीले यसरी जर्नल बनाउनु पऱ्यो। र जर्नल यो केसमा चाहिँ हामीले विशेष ध्यान के दिनु पऱ्यो भन्दा यदि प्रिमियम हामीले उठाएकै छैन भने सेयर इस्यु गर्दा त टु सेयर प्रिमियम अकाउन्ट भनेर देखाएको त हुन्छ। यदि टु सेयर प्रिमियम अकाउन्ट भनेको चाहिँ क्यापिटल रिसिप्ट हो, हाम्रो लागि फाइदा हो, पाएर फाइदा देखायो भने चाहिँ त्यो केही फरक परेन। त्यस कारणले उसले अलोटमेन्ट मनी तिरेको अवस्थामा चाहिँ share premium once receipt cannot be cancelled हो। तर जुन बेलामा उसले अलोटमेन्ट मनी नै तिर्दैन त्यो सेयर होल्डरले भने त हामीले इस्यु गर्दा त टु सेयर प्रिमियम अकाउन्ट भनेर देखाएको त हुन्छ, किनकि अलोटमेन्ट उसलाई जब तिर्न आऊ भने त्यति बेला उसले अलोटमेन्ट नै तिर्न आएन भने त उसँग लिनुपर्ने प्रिमियम अकाउन्ट भनेर टु सेयर प्रिमियम भनेर देखाएको जतिलाई त क्यान्सल गर्नु पऱ्यो नि। यदि क्यान्सल गरेन भने त सेयर प्रिमियम अकाउन्ट हाम्रो कम्पनीको ब्यालेन्स सिटमा देखिरहन्छ। त्यस कारणले गर्दा पैसा चाहिँ नलिने सेयर प्रिमियम चाहिँ देखाइरहने गर्न मिल्दैन। त्यो भएको हुनाले यदि हामीले प्रिमियम रिसिभ गरेका छैनौँ भने चाहिँ त्यो सेयर प्रिमियम अकाउन्टलाई हामीले क्यान्सल गर्नुपर्छ। सेयर प्रिमियम बढ्दा डेबिट क्रेडिट हुन्छ भने घट्दा डेबिट हुन्छ। त्यो भएको हुनाले यहाँ सेयर क्यापिटल अकाउन्ट डेबिट हुने भयो, अनि सेयर प्रिमियम पनि डेबिट हुने भयो, अनि टु कल्स इन अरियर जहिले पनि क्रेडिट हुने एज युजुअल रुल भइहाल्यो, टु सेयर फर्फिचर अकाउन्ट पनि क्रेडिट हुन्छ भने यसलाई एक्जाम्पलबाट म क्लियर गर्छु। एक्जाम्पलबाट क्लियर गर्ने क्रममा यहाँनिर हेरौँ, a company limited issued 1000 shares of ₹100 each at a premium of ₹20, मतलब कतिमा बेच्यो? 120मा बेच्यो, 100 पर्नेलाई 20 रुपियाँ बढी लिएर मिस्टर एलाई बेच्यो। On which he has paid ₹40 on application हो, उसले 40 चाहिँ एप्लिकेसनमा तिर्यो, but he fail to pay ₹50 including premium on allotment. हेर्नुहोस् यहाँ अलोटमेन्टै तिर्न सकेन भन्यो भने मात्रै हामीले यो प्रिमियमलाई देखाउनु पऱ्यो, नभए माथिको केस जस्तोमा देखाउनु परेन। On allotment and ₹30 on first and final call his shares were forfeited. भनेपछि अब यहाँ हामी कुरा बुझौँ, 100 रुपिज पर्ने सेयरलाई 40 रुपिज मात्र हामीले पाएका छौँ, उसले कति मात्र तिरेको छ? He has paid only ₹40 on application, मतलब सेयर फर्फिचर अमाउन्ट कति भयो? 40 मात्र हुने भयो। अनि बाँकी रह्यो 100मा 40 घटाएर बाँकी रहने कति भयो त? हाम्रो 60 रुपिज चाहिँ हाम्रो के भयो?
उसले चाहिँ नतिरेको पैसा भयो, कल्स इन अरियर भयो। त्यो मात्र नभइकन उसले अर्को के पनि तिरेन, यो 20 रुपिस प्रिमियम पनि तिरेन नि त। यो नतिरेको प्रिमियम पनि हाम्रो कल्स इन अरियरमै पर्छ। 60 प्लस 20 कति हुने भयो? 80 हुने भयो। जुन कुरालाई हामीले यहाँनिर हेरौँ त, called up value per share ₹100। हामीले 100 रुपियाँको सेयरलाई चाहिँ भ्यालु भएको सेयरलाई तिर्न आऊ भन्यो लास्ट टर्ममै। अनि प्रिमियम पर सेयर कति छ? 20 छ। भनेपछि यो 20 रुपिस पनि लिनुपर्ने, 100 पनि लिनुपर्ने हो त्यो सेयर होल्डरसँग। तर प्रिमियम चाहिँ हामीले अलटमेन्टमा इन्क्लुड गरेका हुन्छौँ। एप्लिकेसन तिर्न आउँदा उसले चाहिँ 40 के गर्यो? Share forfeiture amount per share, यो 40 त उसले एप्लिकेसन हाल्दै तिरिहाल्यो, त हामीले पाइहाल्यौँ। जब सेकेन्ड इन्स्टलमेन्टको पालो आयो, that is allotment, अलटमेन्टमा चाहिँ हामीले के गर्यौँ भन्दा यो उसले 30 first and final call plus 20 premium मैले लेखेको छु। यो कल्स इन अरियर चाहिँ कसरी यति आयो? अब यहाँ कल्स इन अरियरमै जाउँ पहिला। Calls in arrear per share, एउटा सेयरमा कति तिरेन भन्दा 30 चाहिँ हाम्रो फर्स्ट एन्ड फाइनल कल तिरेन, जुन चाहिँ यहाँनिर उल्लेख छ। हेर्नुहोस्, 30 on first and final call हो प्लस 20 प्रिमियम। अनि यो 20 रुपिस प्रिमियम पनि उसले तिर्न सकेन नि त, उसले अलटमेन्ट नतिरेपछि यो पनि तिरेन। 20 र 30ले कति भयो? 50 भयो, जुन कुरा यहाँ दिएको छ। यसलाई मैले ब्रेकअप गरिदिएको मात्र हो। यो 50 भित्र नै हाम्रो के पर्छ? प्रिमियम परेको हुन्छ कि। त्यो भएको हुनाले 30 प्लस 20 50 भयो। मतलब अलटमेन्ट मनी विथ प्रिमियम भन्यो भने यो एकैचोटि लेख्ने, यो ब्रेकअप नगरे पनि भयो। बुझ्नलाई चाहिँ मैले के गरेँ, 30 रुपिस चाहिँ अलटमेन्टको मात्र फर्स्ट एन्ड फाइनलको कल रहेछ, अनि 20 रुपिस के रहेछ? प्रिमियम रहेछ। 50मा 20 घटाएपछि 30 के भयो? फर्स्ट एन्ड फाइनल कल भयो। सरी, यो चाहिँ अगाडिको चाहिँ अलटमेन्ट है, यो अलटमेन्टको मात्रै पैसा, यो allotment 30 allotment, 30 allotment plus 20 premium भयो। यो प्रिमियम भनेको अलटमेन्टमै पऱ्यो। 30 प्लस 20ले 50 रुपिस चाहिँ इन्क्लुडिङ प्रिमियम अलटमेन्ट भयो। अनि 30 चाहिँ केमा भयो? हाम्रो फर्स्ट कलमा भयो। भनेपछि 50 रुपिस प्लस 30 रुपिसले नतिरेको हो, जम्मा कति नतिरेको हो? 80 रुपिस नतिरेको हो। भनेपछि नतिरेको पैसालाई हामी के भन्छौँ? कल्स इन अरियर अकाउन्ट भनेर भन्छौँ। यो चाहिँ हाम्रो कल्स इन अरियरमा जाने हो। उसले तिरेको चाहिँ कति हो? 40 हो। 40 चाहिँ तिरेको, त्यस कारण यो सेयर फरफिचरमा जाने भयो। अनि premium due but not received, यो प्रिमियम चाहिँ हामीले तिर्न आऊ भनेको नतिरेको पनि 20 भयो। यसरी प्रिमियम पनि नतिरेको अवस्थामा चाहिँ प्रिमियमलाई पहिला हामीले क्रेडिट गरेको प्रिमियमलाई पनि हामीले क्यान्सल गर्नुपर्ने हुन्छ। भनेपछि जर्नल चाहिँ कस्तो हुने भयो भन्दाखेरि यहाँ इन the books of A हामी लेख्न सक्छौँ। ल हेर्नु, सेयर क्यापिटल अकाउन्ट के गर्नु पऱ्यो? 1000 सेयर हाम्रो के गरेका थियौँ हामीले? जफत गरेका थियौँ, हो कि होइन? क्वेसनलाई याद गरौँ, 1000 सेयर्स। त्यस कारणले 1000 सेयर्स हामीले जफत गरेको कतिका दरले? 100का दरले 1 लाख रुपिज क्यापिटलबाट घट्यो। अनि सेयर प्रिमियम पहिला क्रेडिट गरे हुन्छ, उसले तिरेर क्रेडिट गरे भए त त्यो देखाउनै पर्ने थिएन। उसले नतिरेको हुनाले पहिलाको आम्दानी भनेर देखाएकोलाई क्यापिटल रिसिप्टलाई हामीले क्यान्सल गरिदिनु पऱ्यो। त्यस कारण सेयर प्रिमियम बढ्दा क्रेडिट हुन्छ भने घट्दा के हुने भयो? डेबिट हुने भयो। 1000 इन्टु 20, 20,000 भयो। अब त्यसपछि हाम्रो to calls in arrear account कति नतिरेको? 80 रुपिस नतिरेको, जुन मैले माथि यहाँ वर्किङ्समा देखाएँ, 80 रुपिस नतिरेको उसले 1000 इन्टु 80ले कति भयो? 80,000। त्यसपछि तिरेको चाहिँ कति? 40, जुन हाम्रो सेयर फरफिचर अकाउन्ट भयो, 1000 इन्टु 40 र 40,000 भयो। भनेपछि यो र यो जोड्दा 1,20,000, 80,000 प्लस 40,000 पनि 1,20,000 हुन्छ। भनेपछि नि यो चाहिँ हाम्रो कुन केस भयो भन्दा forfeiture of shares original issued at premium and when the premium is not receipt, यो केस हो। हाम्रो प्रिमियम चाहिँ पनि प्राप्त नगरेको केसमा चाहिँ जर्नल इन्ट्री यस्तो हुँदो रहेछ। भनेपछि यो फरफिचरलाई तपाईँहरूले राम्रोसँग बुझेको अवस्थामा मात्रै रिइस्यु अफ फरफिचर सेयर्सको जर्नल इन्ट्रिज बुझ्न सक्नुहुन्छ। र त्यो रिइस्यु अफ फरफिचर सेयरको जर्नल इन्ट्री बुझेपछि हामीले 3 मार्क्स सजिलैसँग चाहिँ थोरै समयमा ल्याउन सक्छौँ। त्यो कारणले गर्दा यहाँ दिएका कुराहरूलाई तपाईँले बुझ्नुभयो भने दोहोऱ्याएर भिडियो, तेह्राएर भिडियो हेरिदिनु होला, बुझ्ने प्रयास गर्नुहोला, बुकमा भएको क्वेसनहरूलाई पनि हेरिदिनु होला। त्यसो गर्दा पक्कै पनि तपाईँहरूले बुझ्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र माथि दिएको यो अकाउन्ट्सहरूको डिटेल जुन एक्सप्लेन गरेँ त्यसलाई पनि तपाईँले राम्रोसँग बुझिदिनु होला। र यतिन्जेलसम्म तपाईँहरूले हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यो भिडियो तपाईँहरूलाई राम्रो लागेको अवस्थामा, तपाईँहरूको कन्सेप्ट क्लियर भएको अवस्थामा यसलाई सेयर पनि गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्टहरू केही जिज्ञासा छ भने कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गर्न नबिर्सनु होला। साथसाथै बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनु होला ताकि नेक्स्ट भिडियो आउँदाखेरि तपाईँहरूलाई त्यसको इन्स्ट्यान्ट नोटिफिकेसन मिलोस्। हस् त, यतिन्जेलसम्म हेर्नुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।